सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण नेतृत्वज्यूहरू यहाँ उपस्थित भइसक्नु भएको छ। श्री धनबहादुर आङदेम्बे बुबा र आमा नरकुमारी फागोको कोखबाट 2044 साल मङ्सिर 24 गते जन्मनुभएका राजकुमार आङदेम्बे माङ्तोक, जो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आन्दोलनको आह्वान गरेको बेलामा 64 साल असोज 20 गते, आजको लगभग 17औं यो हाम्रो स्मृति दिवस मनाइरहेका छौँ। यस स्मृति दिवसमा माल्यार्पण गरिदिन हुन म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका अध्यक्ष तथा आज यस स्मृति दिवस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्री कुमार लिङ्देन मिराकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र साथै हाम्रो शहीद परिवारको तर्फबाट पनि शहीद राजकुमार आङदेम्बे माङ्तोकको श्रीमती सुनमाया आङदेम्बेज्यूलाई पनि म साथमा हाम्रो राजकुमार आङदेम्बे शहीद माङ्तोकको सालिकमा माल्यार्पण गरेर श्रद्धा सुमन सम्मान व्यक्त गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण नेतृत्वज्यूहरू, सम्पूर्ण उपस्थितज्यूहरू, तपाईँ सम्पूर्णहरूले पुष्पगुच्छा अर्पण गरेर उहाँप्रति श्रद्धा सुमन र सम्मान व्यक्त गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका उपाध्यक्ष तथा एलबी कमान्डर थाङसाङ लाउतेज्यूलाई पनि म माल्यार्पण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका सचिव तथा यस चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 का जननिर्वाचित वडा अध्यक्ष श्री ध्रुव लाउतेज्यूलाई पनि म माल्यार्पण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसो गरी सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सचिव तथा आजको यस कार्यक्रम आयोजनाको आयोजक संयोजक श्री सूर्य यक्पाङदेनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामीसँग आज थोरै मात्रै समय रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु, किनभने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका महासचिव श्री धनराज सुब्बाको ममतामयी आमा हिजो बेलुका 8 बजे उहाँको देहान्त भएको छ। त्यस कारणले गर्दा हामीले लगभग 2 बजे मलामी पनि पुग्नुपर्ने भएको हुनाले हाम्रो कार्यक्रम एकदमै छोटो र मिठो हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यस हाम्रो माल्यार्पण कार्यक्रम तथा पुष्पगुच्छा अर्पणको लागि हाम्रो कार्यक्रम सकिएको छ। अब हामीले यहाँनिर एकजनाको मन्तव्य राख्नेछौँ। मन्तव्यको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सचिव तथा यस चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 का जननिर्वाचित वडाध्यक्ष श्री ध्रुव लाउतीज्यूलाई आफ्नो मन्तव्य छोटकरीमा राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद। माङ्तोक स्मृति सभा आयोजक समितिका सदस्य सचिव, यस कार्यक्रमका सञ्चालकज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यस आयोजक समितिका संयोजकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, सचिवज्यूहरू र पार्टीका केन्द्रीय सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सहयोद्धा मित्रहरू, आज असोज 20 गते एकात्मक राज्य सत्ताले तपाईँ हाम्रो विचारमाथि बुट बजारेको दिन, एउटा सहयोद्धा मित्र हामीले गुमाएको त्यो दुःखद दिनलाई आज हामी सम्झिन यहाँ उपस्थित भएका छौँ। हाम्रो शहीदको सपनाहरूलाई एक इन्च पनि तलमाथि नगरी उहाँहरूले देखाउनु भएको बाटो, उहाँहरूले रोज्नु भएको बाटोलाई सरासर हामी इमान्दारिताका साथ पुरा गर्ने बाचाका साथ हामी यहाँ उपस्थित भएका छौँ। यो माङ्तोकको रगतले सिन्चिएको यो भूमि सधैँ हामीले माङ्तोकको रगतलाई सम्मान गर्दै, उहाँको योगदानलाई कदर गर्दै यस भूमिलाई हामीले हाम्रो पार्टीको आधार इलाका बनाएर हामी अहिलेसम्म निरन्तर विभिन्न विचारहरू उठिराख्दा, पार्टीमा विभिन्न समस्याहरू आइपर्दा पनि ती कठिन यात्राहरू, त्यो चुनौतीहरूलाई सामना गर्दै माङ्तोकको रगतको मूल्यलाई चुकाउनको लागि हामी निरन्तर त्यो यात्रामा त्यो कठोर परिश्रमहरू गरेर यहाँ हामी अहिले पनि यस चुलाचुलीलाई सदैव हाम्रो आधार इलाका बनाउनको लागि शहीदको आशीर्वाद लिएर हामी अगाडि बढिरहेको कुरा यहाँ म जानकारी गराउन चाहन्छु। र त्यो सपनाहरू, शहीदहरूले देखाउनुभएका बाटोहरूलाई हामी निरन्तर त्यो बाटोलाई, त्यो लक्ष्यलाई प्राप्ति गर्नको लागि अहोरात्र तपाईँ हामी अहिलेसम्म लागि परिरहेका छौँ। र भोलि पनि कदाचित कुनै कुरामा सम्झौता नगरी हामीले जुन शहीदले रोज्नु भएको बाटोलाई, हामीले देखाएको पाइलाहरूलाई नमेटाइकन गरी गन्तव्यमा पुग्ने कुरा प्रण गर्दै हामी आज वीर शहीद हाम्रा सयोद्धा भाइ माङ्तोकको स्मृति 17औं स्मृति सभामा हामी उभिँदैछौँ। आज विभिन्न उतार चढावहरू हाम्रो सङ्गठनभित्र छ। यो शहीद माङ्तोकको सालिकमा उभिएर बोल्दै गर्दा ती उतार चढावहरूले यो शहीदको सालिकमाथि गरेको अन्यायहरू पनि हामीलाई छ। ती कुरालाई पनि फेरि आउँदो दिनहरूमा चिरफार गर्दै शहीदको सालिकले मागिराखेका कुराहरू, उहाँको सपनालाई पुरा गर्ने बाचाका साथ हामी यहाँ उभिएका छौँ। र मैले धेरै लामो कुरा गर्नु छैन। म यस वडाको निर्वाचित प्रतिनिधि भएको नाताले र यस सङ्गठनको विचारलाई कटिबद्ध भएर गन्तव्यमा पुर्याउन कसम खाएको एउटा योद्धा भएको नाताले मैले यहाँ उपस्थित हुनुहुने तपाईँ केन्द्रीय अध्यक्षज्यू लगायत उपाध्यक्षज्यूहरू, सम्पूर्ण नेता नेतृत्वहरूलाई यहाँ यो हाम्रो शहीदको रगतले सिन्चिएको भूमि र हाम्रो विचार यहाँ फुलेको ठाउँमा निर्वाचित भएको नाताले यहाँहरूलाई सम्पूर्णलाई यस वडामा यहाँहरूलाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र धेरै लामो कुरा गर्नुभन्दा पनि आज यो हामीले माल्यार्पण र पुष्पगुच्छा अर्पण गर्ने मात्रै कार्यक्रम रहेको छ यहाँ। योभन्दा तल समाधि स्थलमा चाहिँ हामीले औपचारिक रूपमा स्मृति सभा गर्ने भएकोले गर्दा त्यता तल औपचारिक कार्यक्रम हुनेछ। हाम्रा नेता नेतृत्वहरूको विभिन्न विचारहरू हामी त्यहाँनिर सुन्नेछौँ र भर्खरै हिजो मात्रै हामीलाई फेरि पनि एउटा दुःखद एउटा समय परिस्थिति आइपरेको छ। हाम्रो प्रान्तीय महासचिव धनराज सुब्बाज्यूको ममतामयी आमाको दुःखद निधन भएको कारणले हामी शोकमा पनि छौँ र त्यहाँ मल्लामी पनि जानुपर्ने भएकोले गर्दा यस कार्यक्रमलाई छुट्याएर औपचारिक कार्यक्रममा प्रवेश गर्ने भएकोले गर्दा म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्दै यहाँको कार्यक्रम अनौपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सेवारो, जय लिम्बुवान, वीर शहीद अमर रहून्।